यदि तपाईलाई हाम्रो कार्यक्रमहरू मनपर्छ भने हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला र साइडमा भएको बेल आइकन पनि दबाउनुहोला।
ॐ प्रातः स्मरामि भवतीति महार्तिनाशं नारायणं गरुडवाहनं जनाभं ग्रहाभिभूतवरवारणमुक्तिहेतुं चक्रायुधं तरुणवारिजपत्रनेत्रम्। ॐ देवताभ्यत्रिवेश महायोगिभ्य एव च नमः स्वाहायै सुधायै नित्यमेव नमो नमः। हेल्थ टेलिभिजन हेरेर बसिरहनुभएका दर्शक महानुभावहरू, साथै देश विदेशका विभिन्न स्थानहरूमा रहनुभई यो कार्यक्रम अथवा यो टेलिभिजन प्रत्यक्ष रूपमा हेर्न नभ्याउनेहरूलाई अथवा यो टेलिभिजन नपुग्ने स्थानहरूमा रहनुभएका महानुभावहरूले पनि इन्टरनेटको माध्यमबाट युट्युब लगायतका विभिन्न अप्सनहरूबाट यो कार्यक्रम हेर्नुहुने दर्शक महानुभावहरू, सबै दर्शक महानुभावहरूलाई कार्यक्रम भविष्य निर्माणबाट कार्यक्रम प्रस्तोता यो ज्योतिषी दीपक सुवेदीको हार्दिक स्वागत अभिवादन। दर्शक महानुभावहरू, आज पनि म कार्यक्रम भविष्य निर्माण लिएर उपस्थित भएको छु र आज पनि मसँग केही जिज्ञासु महानुभावहरूले पठाएको भविष्य निर्माणसँग सम्बन्धित जिज्ञासाहरू छन् र केही प्रसङ्गहरूलाई पनि मैले जोड्नेछु। यो कार्यक्रम पहिलो पटक हेर्दै गर्नुभएका महानुभावहरूको लागि एउटा जानकारी गराउँ। यो कार्यक्रम विशेषतः नेपाली नागरिकहरूको सुख, समृद्धि, यश, ऐश्वर्य, उन्नति, प्रगति, सुस्वास्थ्य एवं नेपाल राष्ट्रको विकासमा समर्पित ज्योतिषीय कार्यक्रम हो। यो कार्यक्रममा व्यक्तिगत रूपमा आफ्नो भविष्य निर्माणको विषयमा अथवा आफन्तजनको, परिवारजनको भविष्य निर्माणको विषयमा, साथमा राष्ट्रिय भविष्य निर्माणको विषयमा पनि जिज्ञासाहरू राख्न सकिन्छ र आफूसँग त्यस्तो कुनै विचारहरू छ, सल्लाह सुझावहरू छ अथवा प्रतिक्रिया छ भने पनि त्यो पनि राख्न सक्नुहुनेछ। व्यक्तिगत भविष्य निर्माणको जिज्ञासा पठाउन चाहने सम्बन्धित व्यक्तिले जन्ममिति, जन्म समय र जन्मस्थान, साथमा आफ्नो परिचय विवरण र जिज्ञासा लेखेर info@healthtvnepal.com अथवा मेरो इमेल एड्रेस रहेको छ astrodeepakguru@gmail.com, यी इमेल एड्रेसहरूमा इमेल गर्न सक्नुहुनेछ। साथै हेल्थ टिभीको हेल्थ टिभी नेपाल नामको फेसबुक पेज र मेरो फेसबुक पेज रहेको छ एस्ट्रोलोजर दीपक गुरु अथवा ज्योतिषी दीपक गुरु, ती फेसबुक पेजहरू मार्फत पनि यहाँहरूले हामीलाई फलो गर्न सक्नुहुनेछ। त दर्शक महानुभाव, यो जानकारी गराइसकेपछि सुरु गरौँ एउटा जिज्ञासाबाट। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ फरिदा श्रेष्ठ, हाल उहाँ अमेरिकामा हुनुहुन्छ। 1 फेब्रुअरी 1987मा उहाँ जन्मनु भएको छ। जन्म समय रहेको छ बिहानको 8:51। जन्म चाहिँ काठमाडौँमै भएको हो। अहिले उहाँ अमेरिकामा हुनुहुन्छ र उहाँबाट सोध्नु भएको छ स्वास्थ्यको विषयमा, कामको विषयमा, पढाइको विषयमा उहाँको सोधाइरहेको छ। त फरिदा श्रेष्ठ बहिनी, तपाईँको विक्रम सम्वत अनुसार 2043 साल 10 महिना 18 गते हुन्छ।
सेसो दादी पूर्व भाद्रपदा नक्षत्रको पहिलो पाउ से अक्षरबाट नाम आएको छ, कुम्भ राशि हुन्छ। लग्न र राशि एउटै परेको छ। लग्नमा बुध र चन्द्रमा गएर बसेका छन्। मङ्गल, राहु र बृहस्पति दोस्रो स्थानमा गएर बसेको छ। केतु ग्रह अष्टम स्थानमा र शनि दशम स्थानमा, शुक्र एकादश, सूर्य द्वादश स्थानमा रहेका छन्। त फरिदा बहिनी, तपाईँको ग्रह हेर्दाखेरि, सर हेर्दाखेरिको चाहिँ स्थिति राम्रो देखिएको छ। बुध र चन्द्रमाको योग परेको छ यो लग्न भावमा, त्यो राम्रो पक्ष छ। यद्यपि षष्ठेश र अष्टमेश दशा ग्रह हुन् तिनीहरू। यसको यद्यपि लग्नस्थितो दिनकर कुरुतेङ्ग पीडा भन्ने चाहिँ उसले भार्गव जीवेन्दु भार्गव बुधा सुख कान्ति दास्यु भन्ने एउटा योग त लागेको छ, तर ग्रह चाहिँ षष्ठेश र अष्टमेश हो। त्यसका चाहिँ केही चाहिँ सावधानीका कुराहरू पनि देखाइरहेको छ। स्वास्थ्यगत कुराहरूमा पनि त्यो ग्रहले अलिकति चाहिँ केयरफुल हुनपर्ने भनेर देखाइरहेको छ। सूर्य ग्रह द्वादशमा बसेको छ। मङ्गल र राहु बृहस्पति दोस्रो स्थानमा, बृहस्पति सोगिरी पनि हो, यसरी बसेका छन्। यो स्वास्थ्यसँग केही चाहिँ स्वास्थ्यमा प्रभाव गर्न सक्ने सम्भावना बोकेर बसेको भन्ने कुराको हकमा यो कुरा गरेको हो। काम कार्यको विषयमा तपाईँको हुनलाई यस्तो ग्रह परेको मान्छेहरूको काममा स्थायित्व अलि हुँदैन भनेर भनिन्छ। विभिन्न धेरै कामहरूमा हात हाल्ने सम्भावनाहरू हुन्छ, तर र पनि चाहिँ कामहरू राम्रै गर्नुहुन्छ। भलै चेन्ज गरिरहे पनि कामहरू राम्रै कामहरू हुन्छन्, सम्पादन हुन्छन्। व्यापारका कुराहरू छ यसमा, जागिरका कुरो पनि छ, जागिर पनि खाने कुराहरू छन् हैन। अझै यस्तो ग्रह परेको मान्छेलाई जागिर खुवाउनु चाहिँ राम्रो हो, मतलब आफूले कुनै उद्यम सञ्चालन गर्नु र त्यसपछि अरूलाई जागिर खुवाउनु राम्रो कुरा हो। यस प्रकारको ग्रह देखिएको छ। अहिले अब तपाईँ यो चाहिँ अनुसार चाहिँ जन्म विवरण अथवा जन्म मिति अनुसार तपाईँ 33 वर्षमा रनिङ गर्दै गर्नुभएको अवस्था भयो। वाणिज्यसँग सम्बन्धित काममा तपाईँलाई राम्रै हुन्छ। वाणिज्य विद्या, लिपि, गणितादि काव्यशास्त्रै भनेर भन्छ है। चाहिँ पहिला पहिला लेखा भनिन्थ्यो, त्यसपछि कमर्स भनियो, अब वाणिज्य अथवा चाहिँ एकाउन्टेन्सी जस्तो कामहरू तपाईँको लागि राम्रो हुन्छ भनेर देखाइरहेको छ। त्यो तपाईँको केही सोधाइ पनि छ त्यहाँ चाहिँ, र मैले यो कुरा बताएको छु। अब तपाईँले अरू चाहिँ काम कुराहरू पनि भन्नुभयो, मैले अगाडि बताइसकेँ। तपाईँलाई त्यस्तो काम कुनै काम सञ्चालन गर्नु जुन काममा चाहिँ तपाईँलाई चाहिँ आफूले मात्रै होइन कि अरूलाई पनि काम दिन सक्नुहुन्छ, त्यस्तो खालको उद्यम अथवा फर्महरू सञ्चालन गर्न सक्ने खालको ग्रह छन्। शुक्र ग्रह राम्रो कन्डिसनमा देखिएको छ। यो भाग्येश ग्रह लाभस्थानमा गएर बसेको छ, राम्रो भएर बसेको छ। अहिले शनि महादशा चल्दै गरेको अवस्था छ। अब केही केही कुराहरूमा जस्तो ग्रहमा त राम्रो भन्छन् ज्योतिषीहरूले, तर हकिकतमा परिणाममा चाहिँ त्यो देखिँदैन भन्ने गुनासाहरू हुन्छ मान्छेहरूको। तर केही समय कुर्न पनि सक्नुपर्छ, किनभने ग्रहमा देखिएका सबै कुराहरू तत्कालै मिल्ने चाहिँ होइनन्, त्यसले समय लाग्छ। समग्रमा हेरिएर बताइएको कुराहरू हुन्छ। जीवनमा राम्रो उन्नति प्रगति गर्नेछ भनेर बताइएको हुन्छ, तर वर्तमानमा हेर्दाखेरि प्रगति उन्नतिहरू नभएर झन् लसिङ पनि भइरहेको हुन्छ कतिपय मान्छेहरूको, हैन। तर त्यस्तो व्यक्तिहरूको अहिले लसिङ भइरहेको भए पनि भविष्य राम्रो छ भनेर भन्न खोजेका कुराहरू हुन्। त्यस हुनाले त्यो पनि मनन गर्नुहोला, भविष्य राम्रो देखिएको छ। केही केही कुरामा सामान्य चाहिँ सावधानी अपनाउनु पर्ने कुराहरूलाई चाहिँ ग्रहले सङ्केत गरेको छ है, विवाहका कुराहरूमा। अनि त्यसपछि जस्तो अहिले नै मैले बताएँ चाहिँ स्वास्थ्यको कुराहरूमा पनि यो ग्रह त्यति धेरै अनुकूल देखिएको छैन। यो ग्रन्थीसँग सम्बन्धित समस्याहरू हुन सक्ने, यदा कदा यस्तो ग्रह पर्ने मान्छेलाई एपेन्डिक्सको चाहिँ समस्या पनि आउने गर्छ यो चाहिँ है, अथवा आन्तरिक समस्याहरू हुन्छन्, यो आन्द्रासँग पाचन क्रियासँग सम्बन्धित समस्याहरू हुने गर्छन् हैन। अनि त्यसपछि अलिकति चिसोसँग रिलेटेड समस्याहरू, चिसोले अलि साह्रै चाहिँ असर गर्ने एलर्जिक जन्ने समस्याहरूका कुराहरू छन्, पिनासँग सम्बन्धित समस्याका कुराहरू छन्। स्वास्थ्य भने बेला बेलामा चाहिँ अलि प्रभावित हुने खालको ग्रह भएर बसेको छ। त्यसको लागि कुनै चाहिँ रोग चाहिँ नाशक चाहिँ स्तोत्र आदिहरूको पनि चाहिँ पाठ गर्ने अथवा चाहिँ त्यस्तो खालको रोग चाहिँ रोगसँग लड्ने चाहिँ क्षमता बढाउने खालको चाहिँ कुनै चाहिँ व्रतहरू पालना गर्नुभयो भनेदेखि राम्रो हुन्छ। जस्तो शनि महादशा चलिरहेको छ, तपाईँलाई हनुमानको चाहिँ भक्ति गर्नु राम्रो हुन्छ। यद्यपि तर अब आफूलाई आफ्नो अनुकूलता हेरेर पनि हुन्छ, अथवा नभएदेखि देवीको चाहिँ भक्ति गर्नु पनि राम्रो हुन्छ। देवीको ऊर्जा पनि तपाईँलाई निकै चाहिँ हेल्पफुल हुन्छ स्वास्थ्यको हकमा। यसरी चाहिँ बुझ्नुहोला। त चाहिँ अनि तपाईँलाई चाहिँ जस्तो यो चाहिँ निलमको धारण पनि राम्रो हुन्छ, तर अलि अब्जर्भेसनमा रहेर धारण गर्नुपर्ने हुन्छ। त्यो भनेको अलि ख्याल गर्नुपर्ने हुन्छ, केही समय त्यसको परीक्षण गरेर मात्रै धारण गरिन्छ। त्यो गर्नु। तर तपाईँलाई मैले निलम धारण चाहिँ राम्रो हुन सक्ने सम्भावनाहरू देखेको छु। लगाउनु भयो भनेदेखि अझ आधिकारिक ठाउँबाट पर्मानेन्ट निलम चाहिँ अथवा के अरे भन्नाले चाहिँ ग्यारेन्टेड चाहिँ ओरिजिनल निलम लगाउनु पर्ने हुन्छ, त्यो गर्नुहोला। त फरिदा श्रेष्ठ बहिनी, शनि चाहिँ महादशा प्लस तपाईँलाई साढे सातीको पनि छाया आइरहेको छ, ती कुराहरू पनि भए। अनि पिङ्गला योगिनी दशा चलिरहेको छ, चाहिँ दुःख सुख कोल रोग वृद्धिता व्याग्रता च कलह सोजनैश्च भन्ने खालको ग्रह परेको छ। अलि घर परिवार आदि इत्यादिमा पनि अलिकति रोगको कुराहरूलाई सङ्केत गरिरहेको छ। अलिक चाहिँ त्यस हुनाले थोरै थोरै विपरीत समय चल्दै गरेको अवस्था पनि देखिएको छ। केही त अनुकूल पनि छ है, केही पोजिटिभ पनि छ, त्यसको बावजुद पनि केही थोरै ख्याल गर्न पर्ने कुराहरू देखाइरहेको छ। त्यसमा पनि मनन गर्नुहोला र उचित उपाय अवलम्बन गर्नुभयो भनेदेखि तपाईँलाई राम्रो हुन्छ। स्वस्ति अघि नै मैले थोरै सङ्केत गरेको छु, केही चाहिँ स्वस्ति शान्तिका विधिहरूको उपायहरू पनि गर्न सक्नुहुन्छ अथवा अझै डिटेलिटीमा तपाईँले परामर्श लिएर पनि गर्न सक्नुहुनेछ। तपाईँलाई धन्यवाद छ फरिदा श्रेष्ठजी। दर्शक महानुभावहरू, विदेशदेखि पनि इन्टरनेटको माध्यमबाट अथवा अन्य कुनै विधिहरूबाट यो कार्यक्रम हेरेर, अब अन्य विधि भनेको त इन्टरनेट नै हुन्छ, चाहिँ इन्टरनेटका पनि विभिन्न अप्सनहरू हुन्छन्। यो कार्यक्रम हेरेर चाहिँ अनि त्यसपछि आफ्नो भविष्य निर्माणको विषयमा जिज्ञासा राख्नुभएको थियो फरिदा श्रेष्ठले, अमेरिकादेखि हुनुहुन्थ्यो उहाँ। अब यो व्यवसाय गर्ने भन्ने कुराहरूमा छ, एकदमै राम्रो कुरा हो। व्यवसाय के व्यवसाय गर्दाखेरि राम्रो हुन्छ, चाहे विदेशमा जाँदाखेरिका कुराहरू हुन्, चाहे स्वदेशमा चाहिँ रहेर गर्ने कुराहरू हुन्, हैन। कुन पेसा गर्दाखेरि राम्रो हुन्छ। कहिले कहिले देखिन्छ कुनै कुनै मान्छेहरूको कस्तो हुन्छ भनेदेखि चाहिँ भन्दा भन्दै पनि अथवा सल्लाह हुँदा हुँदै पनि आफ्नो मनलाई जित्न नसकेर आफ्नो मनले जे भन्यो त्यही मानेर चाहिँ विभिन्न कामहरूमा विभिन्न चाहिँ उसमा चाहिँ पैसा फसाउँछन्, विभिन्न क्षेत्रमा पैसा फसाएर अनि त्यसपछि चाहिँ त्यो धेरै कामहरूमा असफलता हुन्छ। अनि भइसकेपछि पनि फेरि त्यो असफलता कुनै काममा असफलता चलि पनि रहेको हुन्छ, फेरि कुनै कुनै काम चाहिँमा राम्रो फाइदा पनि भइरहेको हुन्छ अथवा त्यो काम फस्टाइरहेका पनि हुन्छ, त्यसबाट उन्नति प्रगति पनि भइरहेको हुन्छ, हैन। कुनै काम चल्ने, कुनै काम नचल्ने, अथवा कुनै काम हुने, कुनै काम नहुने, अझ बढी इच्छा गरेको काम नबन्दिने, हैन। सामान्य त्यत्तिकै चाहिँ ख्यालख्यालमै गरेको कामहरूबाट चाहिँ राम्रो प्रगति हुने, यस्तो गरेको पनि देखिन्छ ठाउँ ठाउँमा। अनि हो यो पनि यसको यस्तो पर्दाखेरि पनि ग्रहको चाहिँ अवस्था हेरेर ग्रहले चाहिँ कुन काम गर्नलाई चाहिँ प्रेरणा गरिरहेको छ, कुन कामलाई चाहिँ त्यसले सपोर्ट गर्नेवाला छ, त्यो बुझेर अनि व्यवसाय गर्ने, पेसा गर्ने भनेर भनिन्छ है। चर्चा यो प्रकारको चर्चालाई मैले आज जोड्न गइरहेको छु।
त दर्शक महानुभावहरू, सानो एउटा विश्रामको समय भएको छ, सानो विश्राम लिउँ। विश्रामपछि म पुनः आउनेछु, टेलिभिजन हेर्दै गर्नुहोला। दर्शक महानुभाव, पुनः स्वागत छ। अर्को एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ चिरञ्जीवी झा। उहाँ चाहिँ जनकपुरबाट सोध्नु भएको छ। उहाँको लेख्नु भएको छ, नमस्कार गुरुजी भनेर भन्नुभएको छ। ल, मेरो पनि नमस्कार छ। 2045 साल 1 महिना 4 गते उहाँको जन्म छ। 2045 साल 1 महिना 4 गते बिहानको 10 बजेर 36 मिनटमा जनकपुरमा जन्मिएको भन्नुभएको छ। उहाँले सोधेका कुराहरू चाहिँ वैवाहिक सम्बन्धको विषयमा, व्यापारको बारेमा, स्वास्थ्यमा कुनै समस्या हुन्छ कि भविष्यमा भन्नुभएको छ है। ठिक छ चिरञ्जीवी झाजी, तपाईँले पठाएको जन्म विवरण अनुसार मैले हेरेको छु, चीबाटै नाम आएको छ। तपाईँको मिथुन लग्न हुन्छ अनि मीन राशि हुन्छ। तृतीय स्थानमा सिंह राशिको केतु ग्रह गएर बसेको छ। शनिश्चर सप्तम स्थानमा गएर बसेको छ है। त्यो शनिश्चरको कारणले गर्दाखेरि सप्तम स्थान अलिकति प्रभावित भएको हुनाले तपाईँले पहिलो प्रश्न नै सोध्नु भएको छ वैवाहिक सम्बन्धको विषयमा। मङ्गल ग्रह अष्टम गएर बसेको छ। मङ्गलले माङ्गलिक योग बनाएको छ भने शनिश्चरले माङ्गलिक योगलाई भङ्ग गरिदिएको छ है। राहु नवम स्थानमा छ, चन्द्रमा दशम स्थानमा, बुध सूर्य र बृहस्पति एकादश स्थानमा, शुक्र द्वादश स्थानमा। राम्रो ग्रह त राम्रो लिएर जन्मनु भएको रहेछ चिरञ्जीवीजी है। तपाईँको ग्रहलाई यतिको ग्रहलाई राम्रो मानिन्छ। चाहिँ सूर्य ग्रह उँचो छ, शुक्र ग्रह चाहिँ सोगिरी छ, यसै गरी तपाईँको चाहिँ मङ्गल उँचो छ है। दुईटा ग्रह उँचो छ, एउटा ग्रह सोगिरी छ, चन्द्रमा केन्द्रवर्ती छ है। यो पक्ष राम्रो हो है। अब एउटा ज्योतिषीहरूले तपाईँलाई कहीँ देखाउँदाखेरि एउटा भनिदिएको हुन्छ। मैले यो धेरैको मनोविज्ञान देखेको छु, विशेष गरेर पुरुषहरूको एउटा मनोविज्ञान देखिएको छ है। माङ्गलिक पर्यो भनेर ज्योतिषीहरूले भनिदिन्छन्, ए माङ्गलिक हुनुहुन्न रहेछ भनेर ज्योतिषीहरूले भनिदिन्छन्। कतिपय ज्योतिषीहरूले पनि फेरि एउटा कुरा के छ भन्नु होला भने, यद्यपि म आफै ज्योतिषी भएको नाताले आफ्नो पेसा आफ्नो क्षेत्रको त्यो गर्न मिल्दैन, तर कतिपय ठाउँहरूमा अलिकति बढी व्यापारीकरण पनि छ अथवा अलि प्रभाव पार्ने अथवा डराउन दिने आदि भावनाले पनि उत्प्रेरित भएर चाहिँ यो जुन पेसाको अलिकति दुरुपयोग गर्नेहरू पनि छन् है। कहीँ अझ फेरि अलि हल्लाबाजी पनि हुन्छ। अनि त्यस्तो भइसकेपछि के हुन्छ यसको फल भन्ने सोध्छ जसले पनि। माङ्गलिक ग्रहले धेरै विवाह गराउँछ है। अनि पुरुषहरूले विवाह गर्न पाउनु चाहिँ अलिक पुरुषार्थ चाहिँ सोच्नेहरू पनि हुन्छ। अनि आफ्नो माङ्गलिक पर्यो भने अलि त्यहाँनिर चाहिँ त्यसलाई बरु चाहिँ क्या बात मान्ने हैन। अनि छोरीहरूको बहिनीहरूको माङ्गलिक पर्यो भनेदेखि त्यहाँनिर अलिक तनाव लिने हाम्रो समाज पनि छ। अनि यी विभिन्न छन्, त्यसमा फेरि त्यो लामै हुन्छ यो चर्चा। त्यस हुनाले मैले यति मात्रै भन्न खोजेँ कि तपाईँलाई पनि कतै त्यस्तो परेर तपाईँको यो सोध्नु खोज्नु भएको होला हो भनेदेखि तपाईँको माङ्गलिकको खासै ठुलो असर होइन, बरु तपाईँको ग्रहमा देखिएको जुन खालको कम्पोजिसन छ, नवग्रहको जुन खालको कम्पोजिसन छ, त्यो कम्पोजिसन अनुसार हुने वैवाहिक जीवनमा पर्ने प्रभावहरू, बेला बेलामाको चाहिँ अलिकति टकरावका कुराहरू हैन, अथवा स्वास्थ्य कष्टका कुराहरू पनि हुन्छन्, जस्तो चाहिँ या आफूलाई या श्रीमतीलाई कष्ट गराउने कुराहरू पनि हुन्छ। यो खालको दोष चाहिँ तपाईँको कुण्डलीमा देखिएको छ। त्यो हकमा वैवाहिक जीवन सामान्यतया अलिकति दोषी देखिन्छ है। दोषीमा धेरै कुराहरू हुन्छ। दोष भन्ने बित्तिकै इन्टरकास्ट म्यारिजलाई नै दोष मानिन्छ। दोष भन्ने बित्तिकै आफूभन्दा अलिकति एजेड श्रीमती भयो भने पनि दोष हुन्छ।
हैन। अनि त्यसपछि रोगी श्रीमती भयो भने पनि दोष हुन्छ, हैन। एउटामा सन्तुष्टि लिन सकिएन र चाहिँ धेरै अथवा अन्य पनि विकल्पहरू खोजियो भने पनि त्यो पनि दोष हुन्छ। त्यस हुनाले यसमा धेरै अर्थहरू गर्न सक्न पर्ने छन्। तपाईँको पनि अलिकति असन्तुष्टि पर्दा र अलि चाहिँ दोष हाल्ने खालको ग्रह चाहिँ देखिएको छ। अब तपाईँले आफूलाई कतिसम्म संयममा राख्न सक्नुहुन्छ त्यसका कुराहरू हुन्, हैन। नभएदेखि अब ग्रहले दिएको यस्तो भनेको छ भन्ने अनि आफू पनि अलिकति बहिर्मुखी हुन खोज्नुभयो भनेदेखि त्यसले त्यो कन्डिसनमा पुर्याउँछ। अन्यथा यतिकोबाट चाहिँ फेरि चाहिँ अलिकति संयममा आउने अथवा समाजमा आएर यतिको यसैबाट चाहिँ जीवनयापन पुर्याउँ भनेर गर्ने हो भनेदेखि चाहिँ भनेको चाहिँ त्यस्तो त्यो खालको विचारलाई चाहिँ अपनाउने हो भनेदेखि यसले खासै टोटल्ली नराम्रो चाहिँ भन्दैन है। दाम्पत्य जीवन अथवा वैवाहिक जीवन टोटल्ली नराम्रो हुने, यसबाट चल्दै नचल्ने भन्ने चाहिँ हुँदैन। यसरी बुझ्नु होला। उमेर तपाईँको अहिले अब 32 वर्षमा चाहिँ यही वैशाखबाट चाहिँ 31 पुगेर 32 लाग्नु भएको छ। व्यापार राम्रो देखियो तपाईँको, व्यापार त व्यापारी गरेर परे तपाईँका है। चाहिँ वैश्यवृत्तिम निशा करे भन्ने पर पैसो कमाउनुहुन्छ, राम्रो कमाउनुहुन्छ, त्यसको सदुपयोग गर्नुहोस् न, अनि बल्ल तपाईँ बहादुर हो, हैन। नभएदेखि चाहिँ त्यो पैसो कमाउनु मात्रै चाहिँ बहादुर होइन। यो अन्य महानुभावहरूलाई पनि मैले भन्न खोजेको, पैसा मात्रै कमाउनु त्यो बहादुरी होइन अथवा त्यो क्या बात होइन। पैसा कमाएको पैसाको युटिलाइज गर्न सक्नु अथवा अझै उद्यमहरू थप्नु, आफूलाई मात्रै नभएर अन्य चाहिँ समाजका नागरिकहरूलाई पनि रोजगार दिन सक्नु है, यो बल्ल चाहिँ पुरुषार्थ हो। यसरी गर्नुहोला। तर तपाईँको व्यापारिक ग्रह चाहिँ राम्रै ग्रह परेको छ, धन सम्पत्ति कमाउने कुरालाई राम्रो छ। स्वास्थ्यमा समस्याको कुरा सोध्नु भएको छ, अहिले यति बेला स्वास्थ्यलाई प्रभावित गर्ने ग्रह हो। र अर्को एउटा कुरा तपाईँको यो वैवाहिक जीवनको विषयमा माङ्गलिकको अलावा अर्को पनि एउटा ज्योतिषीहरूले भन्ने गर्छन्, तपाईँ अर्को तिथि दोषमा पनि हुनुहुन्छ हैन। तपाईँलाई कुनै त्यस्तो पक्षहरू जोडेर हैन हेरिन्छ, फेरि चाहिँ तपाईँको यो त्यो उहाँले भनेको अन्यथा पनि होइन, माङ्गलिक हेरिन्छ हैन, अन्य ग्रहको सम्बन्ध हेरिन्छ, अनि त्यसपछि गएर चाहिँ तिथि दोषहरू हेरिन्छ, नक्षत्र दोषहरू हेरिन्छ, अनि यी सबै कुराहरू हेरिसकेपछि अनि बल्ल चाहिँ म गर्ने हो। फेरि त्यो चाहिँ यदि ती सबै कुराहरूलाई विचार गरेर कसैले बताउनु भएको हो भनेदेखि त्यो जायज कुरा पनि हो है। त्यसरी बुझ्नुपर्छ। र अहिले यति बेला तपाईँलाई सूर्य महादशा चल्दै गरेको छ है। अब यो सूर्य महादशा सामान्यतया ठिकै हो, तर हृदयसँग सम्बन्धित समस्या हुने सम्भावना अलि बढी देखिएको छ है, अलि ख्याल गर्नुहोला है। देशान्तरम च निजबन्धु वियोग दुःख भनेछ, अलि आफन्तीहरूमा पनि आफ्नो कुलभित्र पनि परिवारजनभित्र पनि कष्ट गराउने ग्रहको पालो देखिरहेको छ, त्यो हो। उल्का पनि चलेको छ, सूर्य अनि उल्का को चाहिँ स्वस्ति शान्ति गराइदिनु राम्रो हुन्छ। गोचर दशाहरूको पनि स्वस्ति शान्ति गराउँदाखेरि राम्रो हुने देखिएको छ। र यो दशाले चाहिँ अहिले तपाईँ स्वास्थ्यको सोध्नु भएको हुनाले मैले हड्डीसँग सम्बन्धित समस्या, मुटुसँग सम्बन्धित समस्या, आत्मबलसँग सम्बन्धित समस्याहरू हुन सक्ने कुराहरूलाई देखाइरहेको छ। अनि पित्त विकार भन्छ, आयुर्वेदमा त्रिदोष भनिन्छ, वात पित्त कफ मध्ये पित्त दोषको विकृतिका कुराहरूलाई ग्रहले देखाएको छ। त्यसको लागि चाहिँ उपाय चाहिँ तपाईँले त्यही अगाडि बताए झैँ चाहिँ सूर्यको पनि उल्काको पनि स्वस्ति शान्तिका उपायहरू गर्नुहोला। तपाईँलाई धन्यवाद छ चिरञ्जीवी झाजी। दर्शक महानुभावहरू, मैले कर्मको विषयमा, पेसाको विषयमा भनेर चाहिँ उ गर्दै चाहिँ प्रसङ्ग निकालिरहेको थिएँ। र जस्तो सूर्य, अब यहाँ धेरै मान्छेहरूको फरक फरक हुन्छ, जस्तो सूर्य दशा अथवा सूर्य ग्रह पेसासँग सम्बन्धित भएर बस्या रहेछ भने सक्रियमा सो नखदन्त चर्म कनक भनेर भन्छ है। यो हुनलाई अब देशकाल परिस्थिति अनुसार, युग अनुसार, समय अनुसारका कुराहरू हुन्छन् हैन। यो ज्योतिषशास्त्रहरू प्राचीन कालमा लेखिएको शास्त्र भयो, त्यति बेलाको समयलाई सापेक्ष मानेर लेखिएका कुराहरू भए। अहिलेको त्यति बेलाको लेखिएका श्लोकहरूलाई अहिलेको समयसँग चाहिँ हामीले चाहिँ त्यो सूत्रलाई अहिलेको स्थितिसँग दाँजेर चाहिँ ल्याएर चाहिँ अनि चाहिँ अपनाउनु पर्ने हुन्छ। जस्तो सूर्य राम्रो भयो भनेदेखि विशेष गरेर निर्माणसँग सम्बन्धित कामहरू, आर्किटेक्ट इन्जिनियरिङका कुरासँग सम्बन्धित विद्या, त्यसपछि गएर भैषज्य चाहिँ भनेर भन्छ, चाहिँ यो के भन्छ चिकित्सासँग सम्बन्धित मेडिकल साइन्स, अनि त्यसपछि गएर तपाईँको कनकोण भेषजादै भनेर भन्छ हैन, चाहिँ कन भनेको चाहिँ सुन, ओण कोण भनेको उन हैन, भेष भनेको चाहिँ औषधि, योसँग रिलेटेड कुराहरू हुन्छन् त्यसमा हैन। अन्य निर्माणसँग सम्बन्धित भने ठेक्कापट्टा आदि इत्यादि निर्माण व्यवसायका कुराहरू भइहाल्यो, इन्जिनियरिङतिरका कुराहरू भए हैन, यी धेरै कुराहरूलाई कुनै चाहिँ कामको डिस्ट्रिब्युसन अथवा चाहिँ एजेन्सी लिने कुराहरू अथवा अधिकृत विक्रेताका कर्महरू, समाज सेवाका कामहरू, त्यसपछि गएर चाहिँ यो राजनीतिक चाहिँ कामहरू हैन, अथवा चाहिँ जागिरमा हाकिमसम्मका कुराहरू, राजकाजका कुराहरू, यी कुराहरूलाई त्यो ग्रहले दिन्छ। त्यसमा हामीले यो ग्रह हेरिसकेपछि कुन ग्रह बलियो छ अनि कर्मक्षेत्रसँग सम्बन्धित भएर कुन ग्रह बसिरहेको छ हैन, जस्तो प्रोडक्सनका कुराहरूलाई पनि सूर्य ग्रहले दिन्छ। त्यसमा त्यो चाहिँ पत्ता लगाइसकेपछि अनि तपाईँले यो कर्म गर्नुहोस् अथवा यो विद्या पढ्नुहोस्, यो विद्या पढ्दा हुन्छ। अनि फेरि ग्रह अनुसारको उसको पनि चाहिँ रुचि पनि हुन पर्यो। प्राय गरेर ग्रह त्यस्तो भएर बलियो भएर बसेको छ भने लगभग लगभग मान्छेको ग्रह अनुसारकै रुचि हुन्छ है। अनि त्यसपछि यता कदा चाहिँ कुनै कुनैलाई रुचि एउटामा हुने हैन, अनि तर चाहिँ काम चाहिँ अर्कोतर्फ गर्न पर्ने, चाहिँ जस्तो चाहिँ रुचि चाहिँ एउटा केटीसँग खुब मन पर्ने तर चाहिँ बिहा चाहिँ अर्कोसँग हुने भने जस्तै, अथवा एउटा केटासँगलाई मन परायो आखिर अन्तिममा विवाह हुने बेला अर्को केटा पर्छ भने जस्तो चाहिँ कुनै कुनैको चाहिँ कर्ममा पनि त्यस्तो चाहिँ हुन्छ, त्यो हो। र चाहिँ कतिपय व्यक्तिहरूले सोध्नुहुन्छ कर्म के गर्ने भनेर, एकदमै राम्रो प्रश्न हो है। आफ्नो ग्रहमा जुन ग्रहले कर्मलाई चाहिँ प्रभावित गरिरहेको छ अथवा राम्रो कर्मलाई उद्यत गरिरहेको छ त्यो जानेर त्यो चिनेर जुन ग्रह पोजिटिभ छ बलियो छ त्यो खालको कर्मलाई अगाडि बढाइयो भने उन्नति हुन्छ। विदेश नगए पनि स्वदेशमै पनि उन्नति हुन सक्छ। यी कुराहरू हुन्। त दर्शक महानुभावहरू, आजको कार्यक्रमको समय सिद्धिसकेको छ। आजको कार्यक्रमबाट म यहाँहरूसँग छुट्टिनु पर्नेछ। जाँदा जाँदै मैले यो कार्यक्रममा सहभागिता जनाउने विधिको बारेमा पुनः एकपटक जानकारी गराउँछु। सम्बन्धित व्यक्तिले आफ्नो जन्ममिति, जन्म समय र जन्मस्थान, साथमा जिज्ञासा र परिचय विवरण, आफ्नो नभए आफ्नो परिवारको नानी बाबुहरू अथवा कसको सोध्न खोजिएको छ उसको है लेखेर अनि त्यसपछि info@healthtvnepal.com अथवा मेरो इमेल एड्रेस रहेको छ astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। हेल्थ टिभी नेपाल नामको फेसबुक पेज रहेको छ, साथै युट्युब पनि सोही नामको रहेको छ। ती चाहिँ फेसबुक पेज अथवा युट्युब मार्फत अथवा मेरो ज्योतिषी दीपक गुरु नामको फेसबुक पेज रहेको छ अथवा एस्ट्रोलोजर दीपक गुरु नामको फेसबुक प्रोफाइल र युट्युब पनि एस्ट्रोलोजर दीपक गुरु नामको रहेको छ। ती फेसबुक पेजहरू अथवा युट्युब चाहिँ च्यानलहरू मार्फत पनि यहाँहरूले हामीसँग फलो गर्न सक्नुहुनेछ, हामीलाई फलो गर्न सक्नुहुनेछ। आफ्नो चाहिँ जिज्ञासा मात्रै नभएर सल्लाह सुझाव अथवा आफ्नो प्रतिक्रिया अथवा कुनै चाहिँ विचारहरू पठाउन चाहनुहुने महानुभावहरूले पनि त्यो अगाडि बताएका इमेल एड्रेसहरूमा पठाउन सक्नुहुनेछ। त दर्शक महानुभावहरू, सबै दर्शक महानुभावहरूलाई म अर्को एउटा कुराको जानकारी गराउँ। यदि यहाँहरूले मसँग प्रत्यक्ष रूपमा भेटेर विस्तृत रूपमा ज्योतिषीय परामर्श लिने अथवा अलि सेक्रेट रूपमा, गोप्य रूपमा आदि इत्यादि भन्ने कुराहरू हुन्छ, त्यस्तो इच्छा भयो भने यो कार्यक्रम चल्दै गर्दाखेरि मेरो नामसँग सँगै देखिने मोबाइल नम्बर 9841223126 नम्बरमा फोन गरेर एपोइन्टमेन्ट लिएर मेरो कार्यालयमा आएर भेट गर्न सक्नुहुनेछ। त दर्शक महानुभावहरू, सबै प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट म यहाँहरूसँग छुट्टिने अनुमति चाहन्छु। यहाँहरूको आजको दिन सफलमय भएर बितोस्, शुभमय भएर बितोस्, मङ्गलमय भएर बितोस्। मनमा मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्, तनमा मनमा जोस जागर बस चाहिँ बढिरहोस्। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।